हेर बिजोग यार,
बाढी प्रकोप भइराख्दाखेरि नदेख्ने यी चाहिँ जनताहरूको समस्या नबुझ्ने हो भने त त्यो सङ्गठनको काम भएन नि त।
जति खोले पनि उताबाट आएको आइछ बा, के गर्नु अब?
यो जमेको जान्छ कि अहिले पल घडिसकेपछि यो रास भएर बस्छ।
ए हजुर, ए के निकाल्नु त के निकाल्नु, त्यहाँ सब माटो माटो राख्यो।
हजुरहरू यहाँ वर्षौँ नै यस्तै हो।
यस्तै हो, हामी त बाढीको भुइँ खेल्दै बस्छ।
सरकारले के ऊ गर्दैन, तपाईँहरूलाई पहल गर्दैन?
अब के गर्नु पर्यो सरकार? सरकार आफ्नोमा व्यस्त, हामी आफ्नोमा व्यस्त।
हेलो एन्ड नमस्ते, welcome back to my new channel Bray Entertainment. तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्रे इन्टरटेनमेन्ट। यहाँहरूलाई विभिन्न ठाउँको जानकारीहरू दिने क्रममा आज मनसुन वर्षाको समय अवस्थामा अहिले हामी अनि यस बल्खु क्षेत्रमा अहिले हामी आइपुगेका छौँ। यो बल्खु क्षेत्रमा रहेका आसपासको जनजीवन प्रभावित क्षेत्रहरू हामी कैद गरेर तपाईँहरूलाई देखाउनेछौँ। यदि तपाईँ पहिलोचोटि यस च्यानलमा जोडिनु भएको छ भने कृपया तपाईँले तल दिएको बेल आइकन बटनमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। हामी तपाईँलाई आजको यस काठमाडौँ क्षेत्रभित्रको हरेक पल पलको जानकारी दिने क्रममा अहिले हामी यो क्षेत्र चाहिँ आएर हामी अहिले हेर्दैछौँ। यो क्षेत्रमा जुन जसरी डुबान परेको तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँको जनजीवन कसरी प्रभावित भएको छ, यहाँको क्षेत्रहरू, यहाँको घरभित्र पानी छिरिएको छ, जुन अवस्था यहाँ अब तपाईँको सडकमा पुरै जलमग्न भएको छ, जसको कारणले यहाँ आवत जावत गर्ने सवारी साधनहरूलाई एकदमै अवरुद्ध पुर्याएको छन्। त्यति मात्रै नभइकन यहाँ हिडडुल गर्ने यात्री महानुभावहरूलाई पनि त्यत्तिकै अवरुद्ध। तपाईँ हेर्दै गर्नुहोस्, अझै हामी विस्तृत रूपमा अगाडि तपाईँलाई देखाउँदै जानेछौँ।
प्रोफेसर खतरै छ कि, प्रोफेसर नै छ कि।
प्रोफेसनल होइन, अब त्यो
हामी बिष्णुमती एरियामा
ल हेर्नुहोस्, हेर्नुहोस् हजुर, हेर्नुहोस्, बाढीको कारणले यो ठाउँ निकै नै अस्तव्यस्त देखिन्छ। तपाईँले देख्न सक्नुहुनेछ यो ठाउँको दृश्य। यहाँ पुरै अब सडकभरि माटो नै माटो, बालुवा नै बालुवा लिएर थुपारिएको छ। यहाँ आवत जावत गर्नलाई निकै कठिनाइ भएको छ। त्यसकारणले यो बाटोमा आउने सम्पूर्ण सवारी साधनहरू चाहिँ अनि हाम्रो सुरक्षाकर्मीले रोक्का गरिएको छ, जसको कारणले यो क्षेत्रबाट चाहिँ सवारी साधनहरू आवत जावत गर्न सकिरहेको छैन। यो हेर्नुहोस्, यो नदी विष्णुमतीको नदी रहेको छ। यो बार नागेर यो विष्णुमतीले हेर्नुहोस्, यो बार नागेर यो सम्पूर्ण यो एरियाहरू डुबानमा परेको थियो। हजुर, विष्णुमती आज निकै नै उग्र रूप लियो। हेर्नुहोस्, यो बार नागेर अनि यताको यो क्षेत्र सम्पूर्ण डुबानमा परेको थियो। अनि यो ठाउँमा चाहिँ निकै हिलो माटो फोहोरहरू थुपारिएको छ, जसको कारणले यस सडकबाट आवत जावत गर्ने सम्पूर्ण सवारी साधनहरूलाई चाहिँ अवरुद्ध पारेको छ। यस ठाउँबाट सवारी साधन मात्रै नभइकन मानव यात्रीहरू पनि आवत जावत गर्नलाई निकै कठिनाइ देखिएको छ। हेर्नुहोस् यो ठाउँको दृश्य। आमामामा, हिलो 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 हिलो, ल त त त त त त त त त के साह्रो हो यार। आमामामा, हिलो हिलो।
त्यसमा मात्रै लिने वान साइड दिने गरिदिइहाल्ने। धेरै कुराहरू सिक्नु यो।
यो हो कालीमटीको पुलको दृश्य। हजुर, टेकु र कालीमटी जोड्ने पुलमा अहिले हामी आइपुगेका छौँ। यहाँबाट देखिने यो विष्णुमतीको दृश्य। ओ my God. ल हेर्नुहोस् हजुर, काठमाडौँ डुबानमा पर्यो बागमती र विष्णुमती मिसिएको यो सङ्गम। श्री कुलेश्वर सेकेन्डरी स्कुल। हजुर, यो स्कुल पनि पुरै डुबानमा परिसकेका छन्।
यो स्कुल वरिपरि वातावरणीय क्षेत्र सम्पूर्ण डुबानमा परिसकेका छन्। यो चाहिँ तपाईँको फलफुल बजारको नजिकै रहेको छ। हजुर, यो क्षेत्र निकै नै बाढी प्रभावित क्षेत्र रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ सबै एरियाहरू जलमग्न भइसकेको छ, एकदमै डुबानमा परिसकेका छन्। ल हेर्नुहोस्, त्यहाँ पुल पनि तपाईँको छुनै खोजेको छ। यो चाहिँ बागमती र बिष्णुमती मिसिएको डुबान हो। हजुर, काठमाडौँको बस्तीभित्र पानी छिरेको छ। ए पुरै डुबानमा परेछ यतातिर त।
डाइरेक्ट भोइस हान्ने हो सर, भरे एडिट गर्दा त यहाँ चाहिँ दुईजना दिदीहरू आइराख्नुपर्छ, एकदम डढाइ डढाइ आउनुभएको छ भने, किनभने यो चाहिँ रोड हो, रोडमा त्यसरी पानी
हजुर, आज हामी तपाईँलाई यो क्षेत्रको पल पलको जानकारीहरू दिने क्रममा अहिले हामी आइपुगेका छौँ बल्खुको यो दोभानमा। बल्खु दोभानको आसपास क्षेत्रहरू डुबान अवस्थामा परिसकेको छ। तपाईँहरू अहिले हेर्न सक्नुहुनेछ। पछाडि यो मेरो पछाडि जसरी यो गाडी डुबानमा परेर स्टार्ट बन्द भएर यहाँ फसिसकेका छन्। यो चाहिँ तपाईँ चाहिँ यहाँबाट चाहिँ एकदम ठुलो नदी बगिरहेछ। यदि तपाईँलाई त्यस्तो लागेको छ भने होइन प्रियहरू, यहाँबाट चाहिँ नदी बगेको होइन, यहाँ चाहिँ पहिला सडक थियो। आया खाल्डो रहेछ, खाल्डो रहेछ। यहाँ पहिला सडक थियो। यो सडक माथिबाट अब सवारी साधनहरू आवत जावत गर्ने क्रममा आज यो सडक माथि नै पुरै बाढीको कारणले यहाँ चाहिँ ताल भएको छन्, पानी जमेको छन्, तपाईँ देख्न सक्नुहुनेछ। अनि यस क्षेत्रका अब स्थानीयहरू एकदमै अवरुद्ध भएका छन्।
तपाईँले त्यो फेरि
हजुर, तपाईँले देख्न सक्नुहुनेछ यहाँ स्थानीय बासिन्दाहरूलाई यस ठाउँ वरिपरि आवत जावत गर्न निकै नै हम्मे हम्मे भएका छन्, जसको कारणले यस नदीको बढ्दो क्रम जारी भएको कारणले यो क्षेत्र चाहिँ टोटल्ली जलमग्न भएका छन्। यहाँको वरिपरिका क्षेत्रहरू सबै विस्थापित भइसकेका छन्, डुबानमा परिसकेका छन्। तपाईँ देख्न सक्नुहुनेछ यो रोडमा पुरै टोटल्ली जलमग्न भएको कारणले माथि पुलमाथि जसरी सवारी साधनहरूको चाप देखिन्छ, सीमित ठाउँ र सीमित रोडहरूबाट मात्रै बाइपास हुन सक्ने कारणले गर्दाखेरि यहाँ सम्पूर्ण सवारी साधनहरू क्षमताभन्दा बढी चापमा एउटै रोडबाट गुज्रिनु पर्ने अवस्था कारणले गर्दाखेरि यहाँ आज आवत जावत गर्ने सम्पूर्ण यात्रु महानुभावहरूप्रति चाहिँ एकदमै ठुलो क्षति र असर पर्न गएको छन्।
मान्छेहरूलाई
जता हेरे पनि पानी पानी, काठमाडौँ सहर टोटली जलमग्न रहेको अवस्था हेर्ने यो दृश्य म तपाईँहरूलाई आज कैद गरेर देखाउँदैछु। तपाईँ अहिले देख्न सक्नुहुनेछ यस बल्खु क्षेत्रको कालो पुल वरिपरिको दृश्य। हजुर, यो कालो पुल वरिपरिको दृश्य म तपाईँहरूलाई देखाउने क्रममा अहिले तपाईँ यस पुलमाथि सवारी साधनको चाप तपाईँले बढ्दो क्रममा देख्न सक्नुहुनेछ र यताबाट पैदल यात्रा गर्ने पुलमा पनि यात्री महानुभावहरूको चाप त्यति नै देख्न सकिन्छ।
बाबा हो।
हजुर, यो कालो पुलमाथिको सवारी साधनको चाप यहाँहरूले देखिसक्नु भएको छ र त्यस्तै गरी यता यो पुलबाट जसरी यात्रु महानुभावहरू आवात जावत गर्ने क्रममा यहाँ पनि निकै भिड र चाप देख्न सकिन्छ।
र तपाईँले यस क्षेत्रबाट देख्न सक्नुहुनेछ, यहाँदेखि माथिल्लो क्षेत्रहरू सम्पूर्ण जलमग्न भएको हामीले देख्न सकिन्छ। एकदमै डुबान भएको छ। यहाँ वरिपरिका स्थानीयहरूलाई पनि त्यत्तिकै अवरोध पुर्याएका छन्। अबको केही समयपछि हामी सुकुम्बासी टोलमा पुग्नेछौँ र त्यस क्षेत्रबाट पनि म तपाईँहरूलाई कैद गरेर जस्ताको तस्तै देखाउने कोसिस गर्नेछौँ। आमामामामामा, भरेछ भरेछ भरेछ। सुरक्षाकर्मीहरूलाई पनि हम्मे हम्मे भएका छन्। हजुर, सुरक्षाको हिसाबले यस पुलमा अनि आवत जावत गर्नको लागि यहाँका नेपाल प्रहरीहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। ल हेर्नुहोस्, यो क्षेत्र तपाईँले देख्न सक्नुहुनेछ, यहाँ निकै डुबान रहेको क्षेत्र। थत घरभित्र पानी छिरेछ यार, पुरै यार, थत खत्तम भयो।
मंगल बिल्डिङमा बसिराख्दा विभिन्न होइन व्यवसायदेखि लिएर एउटा मानवीय क्षति भइरहेको छ। ती कुरालाई चाहिँ ध्यान केन्द्रित गरेर विशेष गरी विशेष रूपमा ध्यान केन्द्रित गरेर यसलाई चाहिँ तटबन्धन लगाइदिनु भएदेखि लिएर मानवीय क्षतिदेखि लिएर व्यापार बिजनेसमा पनि अलिकति सफल व्यापारी सबैलाई सहज हुन्छ भन्ने कुराले म उहाँलाई ध्यान आकर्षण गर्दछु।
अब यहाँ सुकुम्बासी बस्तीमा पनि पटक पटक व्यवस्थापन गर्छु भन्दाखेरि पनि मानिरहेको छैन, न केन्द्रीय सरकारले पनि सहयोग गरिरहेको छैन। सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नु मालिन शाहले पटक पटक काम गर्दा पनि पाइरहनु भएको छैन। के भन्नुहुन्छ यस विषयमा केन्द्रीय सरकारलाई, विशेष गरेर प्रधानमन्त्री हुनुहुन्छ ओली?
म प्रधानमन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गर्दछु, किनकि म फेरि पनि मेरो आफ्नो फुल परिचय दिन चाहन्छु है, यति धेरै मलाई मिडियाकर्मीहरूले हेर्नु भएको छ। म पनि एक दृष्टिकोणले राजनीतिक कर्मी नै हो। म जसपा नेपालको केन्द्रीय सदस्य पनि हुँ। त्यसो भइरहेको हुँदाखेरि हाम्रो पनि सिङ्गो एउटा केन्द्रीय सदस्यको हैसियतले सिङ्गो नेपाल सिङ्गो देशलाई चाहिँ कसरी हाँक्नुपर्छ, कसरी विकास गर्नुपर्छ र जनतालाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ सकुशल चाहिँ हामीले चाहिँ विविध रूपमा चाहिँ विकास गर्दै लानुपर्छ भन्ने कुरामा उहाँहरूको विशेष गरी ध्यान आकर्षण गर्दछु। यो अहिले मात्रै सायदै होइन होला, यो वर्षै वर्ष, किनभने के भन्छ सबै वर्षमा चाहिँ बाढी आउँछ नि त, सबै वर्षमा पानी पर्छ नि त। त्यसो हुँदाखेरि यो हामीले अहिले देखिराख्दा मात्रै अहिलेको मात्रै बाढी होइन कि यो कयौँ वर्षदेखिको यतिको बाढी हो। अझ योभन्दा पनि क्षतिग्रस्त बाढीहरू पनि आइरहेको होला, प्राकृतिक प्रकोपहरू पनि आइरहेको होला। त्यसो हुने हुँदाखेरि यस्तो कुराहरूलाई चाहिँ ध्यान केन्द्रित भएर तटबन्धन लाउन जरुरी छ। किनभने हामी चाहिँ आफ्नो जिल्लाको आफ्नो भूगोलमा बस्छौँ, हाम्रो स्थानीय सरकारहरूले उहाँहरू गएर हेर्दा हुन्छ। हाम्रो सानो सानो खोलाहरूमा पनि राम्रो राम्रो तटबन्धन लगाएर हामीले सुरक्षित हाम्रो जनताहरूलाई राखेका छौँ। त्यसो हुँदा स्थानीय के भन्छ केन्द्रीय सरकारहरू चाहिँ सत्ताको मोहको लागि, कुर्सीको मोहको लागि, तानाशाही रूपमा चाहिँ त्यो कुर्सी मोहको लागि फेरि फेरि आफू रहने मात्रै नभएर जनताको सिङ्गो देशको सुरक्षाको लागि यहाँ तटबन्धन चाहिन्छ। एउटा चाहिँ के भन्छ एउटा हाम्रो नेपालकै सबैभन्दा ठुलो सिटी राजधानी भएको नाताले पनि यस्तो खालको चाहिँ के भन्छ यो केयरलेस सरकारको बेथिति विकृति भन्न चाहन्छु म। यो कयौँ शताब्दीदेखि यस्तो देखिँदै भोग्दै आउँदा जनतालाई कति मारमा पर्यो होला। जनता लगायत उहाँहरूले पनि यहाँ हेर्दा पनि उहाँहरूको पनि होइन हृदय विराट विदारक भएको हुनसक्छ, नभए पनि हुनुपर्छ। किनभने जनताको मर्म नै हाम्रो चाहिँ हृदय विदारक हुने कुरा हो नि त। त्यसो हुँदा जनतालाई के गर्दा सुरक्षा दिन सकिन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू उहाँहरूले ध्यान केन्द्रित गर्नुपर्छ। एउटा सिंहदरबारमा गएर सत्ता मोह अथवा के भन्छ कुर्सी मोह भएर बस्नुहुन्न। जनताको हरेक दुःख सुखमा सरकार कुनै तहको सरकार रहनुपर्छ भन्ने म उहाँहरूलाई सुझाव दिन चाहन्छु।
दिदी तपाईँलाई के लाग्छ, सुकुम्बासी साँच्चीकै सुकुम्बासी बस्ती हो कि होइन?
सुकुम्बासी बस्ती हुनसक्छ। म एउटा के भन्छ
त्यहाँ त भाडामा पनि लगाएको छ होइन?
म के भन्छ मोरङको बेलबारी नगरपालिका मेरो स्थायी बसोबास भएको कारणले म केही आफ्नो पर्सनल कामले म केन्द्रमा आज कामले आएको छु। त्यसो हुँदै गर्दा यथार्थ रूपमा विस्तृत रूपमा मलाई सबै कुरा यहाँ विवरण थाहा छैन। तथापि पनि यति साँच्चैको सुकुम्बासी यहाँ हुनसक्छ, त्यसलाई चाहिँ सुकुम्बासी नै हो या होइन चाहिँ सुकुम्बासीको नाममा ढुकुम्बासीहरू पनि छन्, त्यो चाहिँ सत्य तथ्य छानबिन गर्नुपर्दछ। अब सुकुम्बासीहरूको चाहिँ भनाइ सुनिएन, सुकुम्बासीहरूको चाहिँ कुरा राज्यले नसुन्ने हो भने अहिले विभिन्न राजनीतिक दलभित्रै पनि सुकुम्बासी चाहिँ समस्या समाधानका विभागीय एउटा शाखाहरू छन् नि, जुन सङ्गठनहरू भातृ सङ्गठनहरू, ती सङ्गठनहरूको पनि ध्यान केन्द्रित हुनुपर्छ। किनकि त्यो दलको एउटा साङ्गठनिक रूपमा भातृ सङ्गठनको रूपमा चाहिँ एउटा दलको गुट उपगुट चाहिँ बन्ने, तर यस्तो चाहिँ बाढी प्रकोप भइराख्दाखेरि नदेख्ने, यी सब चाहिँ जनताहरूको समस्या नबुझ्ने हो भने त त्यो सङ्गठनको काम भएन नि त। यदि पहिला पनि नेपाल बसोबास बस्ती संरक्षण समाज भन्ने सुकुम्बासीको एउटा संस्था थियो, अहिले राजनीतिक दलले त्यसलाई ह्यान्ड कभर गरेर विभिन्न आयोग उपआयोग गठन गरेर राजनीतिक दलकै ध्यान केन्द्रित भएपछि ती नेपाल बसोबास बस्ती संरक्षण समाजले अहिले अलिक एक्टिभ भएर काम नगरेको देखिन्छ। तथापि पनि यसै भइराख्ने हो भने फेरि पनि हामी खडा गर्छौँ नेपाल बसोबास बस्ती तथा संरक्षण समाज सुकुम्बासी एउटा सङ्गठन बनाएर केन्द्रीय लेभलकोदेखि बनाएर फेरि पनि सुकुम्बासीहरूको आवाज बुलन्द बनाउन हामी सक्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
अब मलाई बुढी चाहिएको छ।
हजुर नमस्ते। यहाँ देखिरहनु भएको छ होइन, यो अघिल्लो लापरवाही अविरल वर्षाले बस्तीहरू डुबानमा परेको छ होइन। खासमा यो सुकुम्बासी बस्ती हो भनेर भन्छ होइन, तपाईँलाई के लाग्छ, यो सुकुम्बासी बस्ती हो कि यो सुकुम्बासीको नाममा हुकुमबासी हो?
सुकुम्बासी नै हो।
सुकुम्बासी नै हो। त्यहाँ भाडामा लगाएको छ नि त, कसरी तपाईँले
भाडामा यता कोठातिर हजुर राखेको छ।
त्यो त सुकुम्बासी भन्न मिल्दैन होला नि त। सुकुम्बासी भनेको त अब त्यो छाप्रोहरूमा छ भने त्यो सुकुम्बासी भन्छ होइन। अब त्यो घरै दुई तला तिन तलाको घरै छ होइन, पक्की
मदन,
हजुर,
घर, कसरी सुकुम्बासी भन्नुहुन्छ?
त्यस्तो छाप्रोहरूलाई चाहिँ सुकुम्बासी नै भन्छ। अब यहाँनिर त्यो ढलानको घरहरू पनि छ नि त।
त्यो अरू अरू पक्कीलाई त्यसलाई चाहिँ हटाउनुपर्छ।
हजुर
मेयर बालनले हटाउने त कोसिस गर्नुभयो होइन, त्यो अब ठुल्ठुलो नेताहरूले अलि साथ दिएन, के भन्नुहुन्छ
हजुर, त्यही हो। त्यस्तो त्यो छाप्रोहरूलाई चाहिँ छाप्रोहरू चाहिँ सुकुम्बासी नै भन्नु पऱ्यो। त्यो यस्तो ढलानको घरहरूलाई चाहिँ हटाउनु पऱ्यो।
अनि बालेन शाहलाई चिन्नुहुन्छ नि होइन? कस्तो लाग्छ उहाँ बालेन शाह तपाईँलाई?
ठिकै लाग्छ।
उहाँलाई?
काम देखिरहनु भएको छ बालेनले गरेको?
हजुर, देखिरहेको छु।
के के मन पर्यो?
उहाँले त्यही यस्तोहरू त्यो के भन्नु त्यो अहिले गरिरहनु भएको कामहरू त्यस्तोहरू।
धन्यवाद है।
जति खोले पनि उताबाट आएको आइछ बा, के गर्नु अब?
यो जमेको जान्छ कि अहिले पल घटिसकेपछि यो रास भएर बस्छ।
ए हजुर, ए त्यहाँभित्रको बालुवाहरू चाहिँ सबै बगाउने प्रयास गर्दै हुनुहुन्छ बुवा?
हजुरहरू यहाँ वर्षौँ नै यस्तै हो?
यस्तै हो, हामी त बाढीको हुरी खेल्दै बस्छ।
सरकारले के ऊ गर्दैन, तपाईँहरूलाई पहल गर्दैन?
अब के गर्नु पर्यो त? सरकार आफ्नोमा व्यस्त, हामी आफ्नोमा व्यस्त।
सरकारले गरे नि के गर्छ हौ यो बाढीलाई? आएर रोक्नु सक्दैन।
अनि यो त बाँधहरू लगाइदियो भने तपाईँहरूलाई पानी आउँदैन थियो होला नि।
जति बाँध लगाए पनि त्यस्तै हो दाइ।
अलिक।
अस्ति यति यति पानी आयो, के बाँध
बाजीले यसो गर्दा
त्यतिखेर तपाईँहरूलाई नि यहाँ बस्न गाह्रो हुँदैन?
चुप लाएर काम गर्छ।
हुँदैन, हामीलाई त बानी लगाइसक्यो।
सर।
हजुर दर्शकवृन्द, आजको यस भिडियो अनि यस श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई मैले यस काठमाडौँ क्षेत्रभित्र जति पनि जलमग्न क्षेत्रहरू छन् सम्पूर्ण कुराहरूलाई अनि मैले समेटेर देखाउने क्रममा अनि अहिले हामी यो ठाउँसम्म आएर यहाँ यस ठाउँसम्मको सम्पूर्ण जानकारी मैले दिने देखाउने प्रयास गरेको छु। अनि तपाईँले अहिले यतिन्जेलसम्म हेरेर साथ दिनुभएको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि अझै पनि तपाईँले हाम्रो यस च्यानलमा अनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल दिएको बेल आइकन बटनमा तपाईँले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला। आजको दिन तपाईँहरूको लागि यतिकै। आगामी दिनहरूमा यस्ता यस्तै निकै विभिन्न रोचक अनि सान्दर्भिक भिडियोहरू ल्याउनेछौँ। त्यतिन्जेलसम्मको लागि म सुजन तामाङ बिदा चाहन्छु। हस्त नमस्ते, तपाईँको बाँकी समय शुभ रहोस्।